कति चेप्टो हुन्छ त्यो त त्यहीँ टालिन्छ। अनि उताबाट हेर्दाखेरि त्यो झन्डा र प्रतीक भइसकेपछि यसको अर्कै रूप रङ हुन्छ क्या। कुरा बुझ्नु भएन। त्यो चिज बनाउने हो र त्यो बनाउनलाई चाहिँ मैले हाम्रो मूर्तिकार उहाँको सचेतना त छँदैछ, तर सबै जात जातिको एउटै साझा होइन विद्यालय भन्ने चाहिँ हो। यो फेरि मैले यो किन यस्तो कालो यस्तो बनाएको भन्दाखेरि चाहिँ युवा पुस्तालाई आकर्षित गर्नलाई क्या, किनभने अब हामीलाई भन्दा पनि युवालाई चाहिन्छ नि त भाषा त होइन। अब हामी त मरेर जान्छौँ, कहिले हो जाने दिन थाहा पनि छैन। यो पनि फेरि आफैले गर्नुपर्छ, सरकार गरिब छ होइन, सरकारले पो त्यो बनाइदियो है। क्लास सञ्चालन गर्नको लागि सहयोगहरू गर्छ, तर यो चाहिँ सङ्घ संस्था आफैले गर्नुपर्छ। र त्यो पनि जति सक्दो चाँडो को फर्स्ट हुँदो रहेछ भन्ने कम्पिटिसन गराउँदै मिल्दैन होला नि। हामी सबैजना स्टुडेन्ट पनि सबैजना टिचर पनि हुने कन्सेप्टबाट क्लासहरू सञ्चालन गरौँ र त्यसले केही नतिजा निकाल्छ। विज्ञहरूको पनि साथ सरसल्लाह लिउँ होइन।
पनि चाहिँ बनाइदिने हो। अब चिन्डो भए पनि वा चाहिँ चेप्टै भए पनि त्यसलाई अगाडि पछाडि देखिने फर्म बनाउनु पर्छ।
ए दुई साइड। अहिले चाहिँ मेयर हर्क साम्पाङ आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी हाम्रो ज्ञानु चामलिङ राई आइसक्नु भएको छ। ज्ञानु दाई, ल फाइनली अब काम अगाडि बढ्नेछ। उहाँ मेरो ज्यूलाई नै अहिलेसम्म चाहिँ पर्खेर उहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, सरहरू म्यामहरू सबैजना पर्खिरहनु भएको थियो। अहिले चाहिँ फाइनली आइसक्नु भएको छ।
झन्डा, जातीय सङ्घ संस्थाहरुको झण्डा यहाँ राखिँदैछ।
ल दर्शकवृन्द, फाइनली अहिले चाहिँ मेयर हर्क साम्पाङ राईज्यू आइसक्नु भएको छ भनेदेखि अब चाहिँ काम अगाडि बढ्नेछ। उहाँ हाम्रो सरहरू म्यामहरू चाहिँ अघि बिहानै 10 बजे आउनुभएको भनेदेखि उहाँलाई मेयरज्यूलाई नै पर्खेर अहिलेसम्म बस्नुभएको। मेयरज्यूको चाहिँ उता मिटिङ थियो, त्यो भएको हुनाले गर्दाखेरि अलिकति टाइम लागेको छ आउनुको लागि। र सेवा मेयर दाइ तयारी हुँदैछ
आफ्नो आफ्नो भाषाप्रतिको सचेतना त छँदैछ, तर सबै जात जातिको एउटै साझा होइन विद्यालय भन्ने चाहिँ हो। यो फेरि मैले यो किन यस्तो कालो यस्तो बनाएको भन्दाखेरि चाहिँ युवा पुस्तालाई आकर्षित गर्नलाई क्या, किनभने अब हामीलाई भन्दा पनि युवालाई चाहिन्छ नि त भाषा त होइन। अब हामी त मरेर जान्छौँ, कहिले हो जाने दिन थाहा पनि छैन होइन। त्यसले गर्दाखेरि
सबैको।
कन्सेप्ट चाहिँ त्यो है। अब यहाँनिर चाहिँ अब कालो पत्रे भन्दा पनि टाइल लगाउँ कि भन्ने छ है हाम्रो यहाँ, किनभने यहाँ हेभी ठुल्ठुलो बसहरू कुद्ने कुरो भएन। कति रहेछ,
ल दर्शकवृन्द, अहिले चाहिँ अब यहाँ नाप्ने काम भइरहेको छ। कति दूरी दूरीमा चाहिँ राखिन्छ यसको विषयको लागि चाहिँ नाप जाँच हुँदैछ भनेदेखि मेयरज्यूले चाहिँ यहाँ जानकारी दिइराख्नु भएको छ।
कहाँ कहाँ राख्ने भन्ने कुरामा त कुनै उ छैन होला नि, कहाँ कसको कहाँ राख्ने भन्ने कुरामा, नत्र फेरि यस्तो गरेर गोला पर्छ।
र मेयरज्यू चाहिँ यहाँ मजाले भुइँमा बसेर कसको अघि कसको पछि भन्ने त्यस्तो हुँदैन होइन?
कसको अघि कसको पछि होइन भन्ने कुरामा त्यस्तो छ भने चाहिँ यस्तो यस्तो गरेर यसो गर्ने हो,
जसले जुन नम्बर टिप्यो
त्यही लाइनमा पर्छ।
ए
हुन्छ है। ल है, के छ है त्यो
चिट्टा सिस्टम, त्यो राम्रो कुरो नि त।
त्यो पनि गर्नुपर्ने भयो।
लोकतान्त्रिक विधि भन्छ नि,
त्यो भएपछि चाहिँ कसैलाई होइन दुश्मन पनि भएन नि त होइन, आफ्नो लक अनुसार हो।
भएन।
तर होइन सबैलाई अटाइयो भने राम्रो कुरो होइन, किन त्यसरी जाने हामी होइन।
सबैलाई अटाउनु पर्छ नि, कटिहाल्छ।
हो त्यही त। सो एकदमै खुसी कुरा र विशेष गरी बहुभाषिक पाठशाला भवनमा चाहिँ बबालै छ एकदम।
कन्सेप्ट राम्रो छ नि हाम्रो होइन। अब यहाँ पछि आएर म त साम्पाङ भाषा मात्रै बोल्छु, अरू पनि सिक्छु तर।
गेटबाट प्रवेश गर्ने बित्तिकै सबैले आफ्नो आफ्नो भाषा बोल्नुपर्ने होला।
यहाँ त भाग लाउँदा त कम्ती भेट्यो, 95 फिट मात्रै भयो।
ओहो
95 फिटमा 4 फिट झन्डैको 4 फिट छ, भाग लाउँदा त 2-2 फिट 3-3 फिट मात्रै भेट्यो।
ए
होइन अध्यक्षज्यू,
अनि यसरी राख्दा के पर्छ?
यसरी केही हुँदैन नि।
बाक्लो राख्ने झनै राम्रो देखिन्छ।
अध्यक्षज्यू यहाँ सुन्नुहोस् त, उ त्यहाँबाट यस्तो नाप यता नि हुन्छ नि त, यता
फर्फराउँदा जुत्छ, अघि पछि राख्नुपर्छ नि,
ए
होइन, त्यसो भए
4 फुट जति त राखेको, 4 फुट बनाएको छ,
यता साइड राख्नु न तपाईँ,
यता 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 राख्दा नि भयो नि त,
नत्र यता राख्दा हुन्छ, कि त उता पनि राख्नु पर्यो।
उता जहाँसम्म आउँछ
गर्नु पऱ्यो हेर्दा नि यसो चढ्ने टाइपले।
चारैतिर
अनि यता त्यहाँ अटेन हो भने यस्तो लाँदा नि हुन्छ क्या,
फहराउँदाखेरि यस्तो छ,
फरफराउँदाखेरि चाहिँ आफ्नो देखिँदैन भन्ने मात्रै हो कि
फहराउँदाखेरि
नजिक हुँदाखेरि चाहिँ अब फरफराउँदा
ठोकिन्छ।
त्यही भएर देखिँदैन हाम्रो कुन हो भन्ने हुन्छ भन्ने मात्रै हो कि मजाले प्रष्ट देखिँदैन भन्ने मात्रै हो। तर पनि
यता जानुहोस् त कति हुन्छ?
पल्लोपट्टि जाउँ त, पल्लोपट्टि
जति एकछिन न, कतिवटा झन्डा जम्मा?
जम्मा 33वटा हुनुपर्नेमा
जम्मा कतिवटा? 33। 33लाई 4ले गुणा गरौँ त
बाबा
सब पछि आउने यता लगाउँदैन होइन, 11वटा भाषा
छाताको पछि आउँछ होला नि त।
132 फुट हुने 132 फिट।
फाइनलै नआउने,
यहाँदेखि यता कति छ?
11 फाइनल आउँदैन, 11वटा आउँछ।
95, यता पनि गर्नुपर्छ
आइसक्यो।
ल यहाँ चाहिँ यसरी चाहिँ स्पेसहरू
हो कि न? यहाँनिर चाहिँ तर यो फेरि लाइटमा हुन्छ होला, यस्तो गरेर यस्तो गरौँ न, यहाँसम्म
पल्लो छेउ वरिपरि राख्दा भइहाल्यो त होइन?
जाँदा पुग्छ होला क्या,
त्यही त राम्रो पनि देखिन्छ होइन?
होइन?
वरिपरि राख्ने राम्रो पनि देखिन्छ नि त।
पर चाहिँ हाम्रो सिम्बलहरू झुन्डाउने हो त्यो, तर यहाँ
यहाँ चाहिँ छैन नि त स्पेस त। ए पुरै झार पलाएर चाहिँ यहाँ चाहिँ श्रम गर्ने बेला भएको छ। स्पेस यहाँ छ त, छ। ल दर्शकवृन्द, अब चाहिँ यो झन्डाहरू राख्नको लागि चाहिँ लोकेसन हेरिँदैछ, विशेष गरी चाहिँ कति कति दूरीमा राख्ने भनेर चाहिँ यसको विषयमा र मेयरज्यूले सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि अब झन्डाहरू पनि तयारी भइसकेको छ नि, अब खन्न मात्रै बाँकी छ। खनेपछि डङ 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 राखिन्छ अनि खर्र बिचमा कालो यो सिसाको गोलो बहुभाषिक पाठशाला भवन र छेउमा चाहिँ जात जातिको यो झन्डाहरू राख्दाखेरि खर्र फरफराउँदाको त्यो बेलाको होइन राम्रो सायद कहीँ पनि छैन होला, पक्कै पनि पहिलो नमुनाको रूपमा यो चाहिँ देखिनेछ भन्ने लाग्छ मलाई। र सबैलाई समान स्वरूप यो बहुभाषिक पाठशाला भवन निर्माण गरिएको छ मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा।
तपाईँ 13वटा गर्नु त पुग्यो पुगेन? कहाँदेखि हो? यहाँदेखि त
कालो तानेको रहेछ ऊ यहाँ सर, ऊ यहाँ कालो देख्नु भएन? देख्नु भएन हजुरले? यहाँनिर हजुर हजुर ठिक ठिक छ हजुर।
ए यहाँदेखि 13 पुग्यो भने
ल
13 पुग्यो कि पुगेन? उता हेर्नुहोस् न, 13 गर्नुहोस् न, उता पुग्यो पुगेन?
ल यहाँ चाहिँ नाप्नु हुँदै नाप्दै
नेवारको भनियो अघि।
ल दर्शक यो चाहिँ 4-4 फिटको दूरीमा चाहिँ यसरी चाहिँ झन्डा राख्नको लागि चाहिँ यहाँ नाप जाँच हुँदै खन्ने काम र राख्ने काम पनि हुँदैछ, हामी देख्न सक्छौँ।
यहाँ पऱ्यो भने यहाँ मेरो पऱ्यो।
अब चाहिँ मेयरज्यूले केही यहाँ प्रतीकको लागि जानकारी दिनुहुने अरे र मेयरज्यू अब फेरि उता अफिसमा जानुपर्ने हुन्छ, त्यो भएको हुनाले गर्दा चाहिँ सबैलाई बोलाउनु भएको छ। लु सबैजना आउनुहोस् है छिटो छिटो गरेर।
त्यो अहिले काम छोडिदिउँ अब।
पानी पनि माथिहरू आइसक्यो ठुलो एकदमै, त्यो भएको हुनाले गर्दाखेरि छिटो छिटो झन्डा त भोलि भरे पानी रहेपछि गर्दा हुन्छ। जस्तो माथि पुरा श्रम संस्कृति विभागबाट आइसक्यो गुटुङटुङ लाएर कालो पानी। ओहो
धीरजजी, धीरज कता हो?
साइडमा हुनुहुन्छ, आउनुहुन्छ।
ल दर्शकवृन्द, झन्डाहरू यसरी तयारी भइसकेको छ। अब यो पछाडिको साइडमा चाहिँ हाम्रो प्रतीकहरू राखिने जानकारी दिइसक्नु भएको छ भनेदेखि यसको विषयमा चाहिँ अब मेयरज्यूले जानकारी दिनुहुँदैछ, कस्तो राखिन्छ, कसरी राखिन्छ भन्ने विषयमा लागिरहेको छ मलाई। अब हामी जाँदैछौँ, उहाँले पक्कै जानकारी दिनुहुनेछ। र विशेष गरी आज मिति 2082 साल 5 महिना, आज चाहिँ 15 गतेको दिन ट्याक्क बहुभाषिक पाठशाला भवनमा हामी आइसकेका छौँ र यहाँ चाहिँ झन्डाहरू राख्ने काम भइसकेको छ। र एकदमै आजको मौसम निकै कालो र निलो हुँदैछ। अहिले भने चाहिँ पानी आउला जस्तो छ।
खोइ हाम्रो धीरजजी
हाम्रो सरले चाहिँ घाँस पनि
होइन हौ,
पराउ खेल्नु भएछ है,
प्रतीकको विषयमा छलफल गर्ने।
यो खेल्ने बेलै भएछ, खेल्नुहुन्छ अब। अनि अब धिरज सरलाई
धीरजजी कहाँ हो तपाईँ? ए आउनु न यहाँ।
यहीँ हुनुहुन्थ्यो अहिले भर्खरै।
त्यही त
यहाँ चाहिँ के गर्ने भने नि, त्यो परदेखि ऊ त्यो माथिसम्मको त्यो हाई बार्स भन्छ नि, अलिकति अल्गो अल्गो पर्खाल क्या।
के छ,
यहाँ चाहिँ हामी ढाका गर्दाखेरि ठ्याक्कै 4 फिटको चाहिने भयो, के अरे पुग्ने हो कि 4 फिटको डायमिटरभित्र होइन।
आउनु यता च्यान फुर्क्यो ए कसले खोल्दैछ नि बाबु।
मैले उहाँलाई भनिसकेको छु हाम्रो धीरजजीले काम गर्नुपर्छ भनेर होइन। उहाँले 4 फिटको डायमिटरभित्र हाम्रो सांस्कृतिक प्रतीकहरू, अब राई समुदायको चिन्डो होला त्यहाँ ट्याक्क राख्छ, लिम्बू जातिको के अरे सिलाम साकमा होला त्यो ट्याक्क त्यहाँ राख्छ।
सिलाम साकमा
4 फिटको होइन, 4 बाई 4 होइन, डायमिटर सर्कलभित्र चाहिँ तपाईँले होइन डिजाइन गर्दा डायमिटर सर्कलभित्र चाहिँ त्यसको हाइट विथ के हो त्यो पर्ने गरी, त्योभन्दा माथि तल गर्दा चाहिँ फेरि त्यो ऊ हुन्छ कि भद्दा देखिन्छ। त्यो चाहिँ हामीले यहाँ 13वटा होइन त हाम्रो जातीय सङ्घ संस्था कता जानुभयो हाम्रो सर, 13वटा चाहिँ त्यहाँ सर यसरी राख्ने होइन,
13
यो यस्तो
यहाँनिर राख्छ।
होला
तर रियल बनाएर राख्ने कि च्याप्टोमा राख्ने भन्ने कुरा हो। अब रियल बनाएर राख्दाखेरि चाहिँ
पछाडि साइड।
स्ट्यान्ड चाहिन्छ होइन।
ओहो
अब चिन्डो त यस्तो हुन्छ, यस्तो त कुरो भएन, स्ट्यान्ड चाहिन्छ, स्ट्यान्डमाथि राख्ने होइन। कति च्याप्टो हुन्छ त्यो त त्यहीँ टालिन्छ। अनि उताबाट हेर्दाखेरि त्यो झन्डा र प्रतीक भइसकेपछि यसको अर्कै रूप रङ हुन्छ क्या। कुरा बुझ्नु भएन। त्यो चिज बनाउने हो र त्यो बनाउनलाई चाहिँ मैले हाम्रो मूर्तिकार उहाँ धीरजजी
धिरज
नमस्कार।
नमस्कार।
उहाँलाई मैले सहयोग माग्नुपर्छ होला भने हो होइन।
ठिक छ।
अब हामी सबैजनाले त्यो भन्नुपर्छ होला, हुन त अरू पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ यो काम चाहिँ गर्नुहुन्छ कि भनेर भने हो। अब यो पनि फेरि आफैले गर्नुपर्छ, सरकार गरिब छ होइन, सरकारले त्यो बनाइदियो है। क्लास सञ्चालन गर्नको लागि सहयोगहरू गर्छ, तर यो चाहिँ सङ्घ संस्था आफैले गर्नुपर्छ। र त्यो पनि जति सक्दो चाँडो को फर्स्ट हुँदो रहेछ भन्ने कम्पिटिसन गराउँदै मिल्दैन होला नि। त्यो छ, त्यो छ।
फर्स्ट सेकेन्डै जुटाउनु पऱ्यो।
र त्यसरी चाहिँ अब यहाँ को कसको के के छ होइन, त्यो चाहिँ आफ्नो आफ्नो उस चाहिँ त्यो संस्थाले सक्रिय रूपमा उहाँको नम्बर लिइराख्नु होला। र उहाँले तपाईँलाई निकै लाग्छ होला समय, तर लाग्दैन होला, लाग्दैन होइन, उहाँ निकै प्रोफेसनलै हुनुहुन्छ।
खासै लाग्दैन। 13।
र कुरा बुझ्नुभयो नि, त्यो 4 फिटको डायमिटरमा सर्कल हुन्छ, त्यति भित्रमा हुनु पर्यो, फेरि अल्गो ठुलो चौडा भन्ने होइन, त्यो हुनु पर्यो।
हजुर।
त्यसो गर्दा चाहिँ तपाईँको चाहिँ यो हामीले हिसाब गरेको अस्ति निक्लेको छ होइन, त्यसमा ठ्याक्कै 13ले भाग गर्दा चाहिँ 17 फिटकै कति रहन्छ होइन। त्यो 17 फिटमा चाहिँ 4 गर्दाखेरि बिचमा त ग्याप पनि चाहियो नि फेरि होइन, ग्याप पनि चाहियो।
चाहियो।
त्यसले गर्दाखेरि त्यो ग्याप पनि गरेर चाहिँ त्यो गर्ने भन्ने छ। र त्यो पहिला गरौँ, त्यस पछाडि क्लास सञ्चालनको लागि पनि यहाँहरूसँग सल्लाह गर्छु म होइन, सल्लाह गरौँ र क्लास सञ्चालन गरौँ। आफ्नो मौलिक भाषा सिक्न पर्छ नै, अरूको पनि सिक्दा हुन्छ, म अरूको पनि सिक्छु, म पनि एउटा स्टुडेन्ट हो एट the time होइन, म फेरि एउटा टिचर पनि हो होइन। हाम्रो नानीहरूलाई कसरी चाहिँ हाम्रो भाषाप्रति आकर्षित गर्ने भन्ने उद्देश्य हो क्या यो।
एकदम
किनभने अहिले त हामी इङ्ग्लिस बोल्ने चाहिँ एकदम एजुकेटेड, कोरियनहरू होइन सबै बोल्छौँ, आफ्नो भाषा थाहा छैन। त्यसले गर्दा हामी सबैजना स्टुडेन्ट पनि सबैजना टिचर पनि हुने कन्सेप्टबाट क्लासहरू सञ्चालन गरौँ र त्यसले केही नतिजा निकाल्छ।
हजुर, अवश्य अवश्य।
विज्ञहरूको पनि साथ सरसल्लाह लिउँ होइन, त्यसो गरौँ न ल।
यो भविष्यवाणी हो, यो भविष्यवाणी हो।
खतरा श्रमदाता है उहाँ फेरि हाम्रो
एकदम यो एकदम लामो सोचाइ हो, एकदम यो लामो सोचाइ एकदम हाम्रो।
तपाईँ खतरा श्रमदाता। ल ल यति गरौँ है त। ल अहिले म निस्कौँ त, मेरो पनि थुप्रै बजेटै बनेको छैन र कि यहाँ पिरमा छु है। ल अहिले म निस्केँ, पर्खिनु पर्यो, माफी चाहन्छु। के गर्ने, उहाँको नम्बर लिइराख्नुपर्छ, तर म पनि एसएमएस गरिदिन्छु है त।
मेरो उपाध्यक्षले लिइसक्नु भएको छ।
Thank you. हस् हस्, thank you. म लागेँ ल दाजुभाइ दिदीबहिनीहरू है।
हुन्छ हजुर, हुन्छ।
दर्शकवृन्द, अहिले चाहिँ मेयरज्यूले जानकारी दिइसक्नु भएको छ र यहाँ प्रतीकहरू कस्तो कस्तो बस्छ र कति कति फुटको चौडाइ उचाइ सबै भनिसक्नु भएको छ र उहाँ हाम्रो धिरज सरले बनाउनु हुनेछ, मूर्तिकार धिरज सर हुनुहुन्छ। र अहिले चाहिँ अब झन्डा राख्ने काम भइ नै रहेको छ भनेपछि पानी पनि आउनु लागेको छ र अहिले मेयर ज्यू चाहिँ फर्किसक्नु भएको छ नगर आफ्नै कार्यमा, किनभनेदेखि एकदमै
साइजको एउटै आकारको प्रतीक निर्माण गरेर बनिएको छ। अत्यन्त सुन्दर
व्यस्त हुनुहुन्छ एकदमै। र
सुन्दर यो बन्दैछ। अर्को केही समय पछाडि झन्डा फरफराइरहेको
ल अब यो झन्डा राखिसकेपछि पनि हामी तपाईँलाई जानकारी दिने नै छौँ दर्शकवृन्द।
जातीय पहिचान झल्किने
र मेयरज्यूले भनिसक्नु भएको छ म पनि अध्ययन गर्नेछु, म पनि विद्यार्थी नै हो भनेर भनिसक्नु भएको छ। भनेदेखि यो बहुभाषिक पाठशाला भवनमा सबै हामी जात जातिले यहाँ अध्ययन गरिनेछ पनि गरिसक्नु भएछ।
हाम्रो मूर्तिकार धिरज राई हुनुहुन्छ। धिरजजी, अब यहाँनिर प्रतीकहरू चाहिँ
यहाँ चाहिँ प्रतीकहरू चाहिँ मेरो साथीले भनेअनुसार चाहिँ 4 फिटको दायराभित्र डायमिटरमा हुनु पर्यो। प्रत्येक अब यहाँ कति 13 जाति छ होला उहाँहरूको चाहिँ जुन उहाँ जस्तै राईको बराबर साइजकै त्यो हिसाबले चाहिँ सबैको झल्किने आफ्नो पहिचानको चिनारी एउटा एउटा स्कल्पचर हुनु पर्यो।
13 जातीय संस्थाको हजुर बराबर साइजको
त्यो चाहिँ म तपाईँहरूलाई उहाँहरूसँग कन्ट्याक्ट गरिदिन्छु, तपाईँले त्यो काम गर्नु पर्यो भनेर त्यति काम गराउनु।
भन्नुभएको छ। भने कस्तो के को बन्छ, फाइबरको?
हजुर, उहाँले त्यही नै भन्नुभयो फाइबर कि अब अथवा त्यो चाहिँ विभिन्न जात यहाँ हुन्छ नि, उहाँहरूले मेटलमा पनि बनाउन सक्नुभयो अथवा फाइबरमै पनि बनाउन सक्नुहुन्छ।
ए
मेटल उहाँहरूको चोइस हो कि त्यसमा मैले पनि गर्न सक्ने सहयोगसम्म चाहिँ गरेर काम गरिदिने।
भनेपछि यो एउटा तपाईँले यो चाहिँ कस्तो हुन्छ, यो चेप्टो खालको हुन्छ या त अब वाबु भनेको त गोलो हुन्छ, सिलामसाङमा त चेप्टो हुन्छ होइन?
गोलो चिन्डो
अब यो कस्तो हुन्छ?
वाबु चाहिँ अब पुरै राउन्ड फिगरमै भयो, चेप्टो चाहिँ भएन। तर हाम्रो अरूको प्राय हेर्दा चाहिँ जस्तै सिलामसागको चेप्टै देखिन्छ, जस्तै नेवारको हुनुहुन्छ भने नेवारको लाखे हल्का चेप्टै उयस हुन्छ।
हो,
त्यस्तै
डोकेनी पनि अब आकृति आउने खालकै हुनु पर्यो होइन?
हजुर। अनि अर्को चेप्टै भए पनि त्यसलाई जस्तो फर्ममा छ रियल त्यस्तै नै चाहिँ बनाइदिने हो। अब चिन्डो भयो भने वाबु चाहिँ चेप्टै भए पनि त्यसलाई अगाडि पछाडि देखिने फर्म बनाउनु पऱ्यो
ए दुई साइडै
ए
आकार चाहिँ, त्यसरी पनि गर्न सकियो।
देखिने।
अनि हाम्रो राईहरूकोमा चाहिँ मैले अब राईहरूलाई नै सोधेर त्यो एउटा अहिले नयाँ हाम्रो पछिल्लोचोटिमा त्यो पुरानै चिज हो भन्छ नि, त्यो बुनतुन कि के भन्छ नि, बुनछुत कि बुन हो, त्यसको चाहिँ आकार राम्रो हुन्छ हाम्रो।
हो
अब वाबु सबैतिर देखिन्छ नि त, हो त्यो सिलानसागमा जस्तै ठ्याक्कै त्यसको आकार एकदम एकदम ब्युटिफुल देखिन्छ क्या, त्यो पो राख्ने हो कि भनेर त्यो चाहिँ म
हो
त्यो र बाबु कति कष्टमा बन्छ होला।
हजुर,
राई समूहहरूलाई नै सोधौँ कि भनेर त्यो विचार गरिरहेको छु।
अब तत्कालै काम सुरु भइहाल्छ।
त्यो चाहिँ उहाँले अस्तिदेखि कुरा गरिरहनु भएको थियो, अस्ति मेरो साथसँग भेटेर कुरा भएको थियो, अनि त्यसैको लागि म बोलाउँछु यहाँनिर भन्नुभएको थियो, आज बोलाउनु भएछ। र त्यो चाहिँ मेन गरी अब उहाँले कन्ट्याक्ट गराइदिनुहुन्छ होला, मेन मेन अब यहाँ को को हुनुहुन्छ उहाँसँग कुरा अहिले कन्ट्याक्ट दिनुभयो नि त्यसरी नै, अनि उहाँहरूले आफैले आफ्नो चिनारी राख्ने भन्नुभएको छ।
ए हजुर, हस् धन्यवाद।
त्यसमा चाहिँ मैले सहयोग गर्ने। हस् त, हुन्छ,
हस् धन्यवाद।
धन्यवाद सर।
हुन्छ।
दर्शकवृन्द, अहिले भने चाहिँ हामी बहुभाषिक पाठशाला भवनमै छौँ र अहिले भने चाहिँ यहाँ यो झन्डा राख्ने काम भइसकेको छ, हुँदैछ र उहाँ दुईटा राखिसक्नु भएको छ र यहाँ चिन्डोहरू अब प्रतिमाहरू राखिने मेयरज्यूले जानकारी दिइसक्नु भएको छ र धिरज सरले बनाउनु हुनेछ, मूर्तिकार धिरज सरज्यूले, र धिरज सरले पनि जानकारी दिइसक्नु भएको छ कस्तो बन्नेछ भनेर। चाहिँ विशेष गरी चाहिँ यहाँ चाहिँ अब यसरी झन्डा ल राखिसक्नु भएको छ। ल यसरी चाहिँ झन्डा अब फरफराउन सुरु भएको छ।
ल दर्शक पनि अहिले चाहिँ यसरी झन्डाहरू अब फरफराउन सुरु भएको छ। यो किनभने जमिनै अब छ नि त, अलिकति अग्लो होचो छ क्या, त्यही अनुसारले राख्दा भइहाल्छ कि के हुन, एक लेभल त कहाँ बनाएर सकिन्छ। अह।
यहाँ अगाडि छु एकछिन, तल त्यो भिडियो हाल्ने ठाउँमा।